सबैजनालाई नमस्ते। Thank you जितेन्द्रजी। परिचयमा अघि नै मैले भनिसकेँ, धेरैजनालेसँग त चिनजान पनि छ, अब कतिजनाले चिन्नुहुन्न होला। मेरो नाम रविन्द्र घिमिरे हो, बसाइ म्युनिखमै छ। अनि अलिकति यो ब्याकग्राउन्ड, यो जुन आज हामीले गरिरहेछौँ यो प्रोग्राम, यसको थोरै ब्याकग्राउन्डको बारेमा पनि कुरा गरौँ। म नेपाली रुट्समा जोडिसकेपछि चाहिँ मैले एउटा पोडकास्ट पनि होस्ट गर्छु, Open Mic Dialogues Conversation Unfiltered भन्ने, र केही साथीहरू यहीँ सँगै सहकार्यमा नै हो, दिनेश, सन्दीप हामी सँगै नै छौँ र कहिलेकाहीँ अरू साथीहरू पनि आएर हेल्प गर्नुहुन्छ, आफ्नो विचारहरू राख्नुहुन्छ। अनि त्यही क्रममा चाहिँ कृतन दाईले चाहिँ एउटा हामीले पब्लिक स्पिकिङको सेसन पनि गरौँ न, तिमी पनि बोल्दो रहेछौ, अरू एक दुईजना सरहरू दाईहरू पनि हुनुहुन्छ, सबैलाई एउटा कम्बाइन गरेर एउटा सेसन गरौँ भन्नुभयो। म त्यस्तो एकदम प्रोफेसनल यो पब्लिक स्पिकिङको ट्रेनिङहरू अर्गनाइज गर्ने त्यस्तो खालको त होइन म, होइन। तर मलाई यो मेन चाहिँ एउटा इन्ट्रेस्टको विषय चाहिँ म सानै छँदादेखि नै अब स्कुलमा यो वक्तित्व कलाहरू यस्तो प्रोग्रामहरूमा चाहिँ म पार्टिसिपेट भइ नै रहेको हुन्थेँ सानैदेखि। र नेपालमा हुँदाखेरि केही डकुमेन्ट्रीहरूमा भोइस ओभर, भोइस दिने काम पनि गरेँ मैले, र केही एडहरू पनि, एडमा पनि मैले भोइस दिएर त्यतिखेर हाम्रो टाइममा भनौँ एफएम एकदमै धेरै चल्थ्यो र एफएमको एडहरूमा चाहिँ एउटा एड कम्पनी थ्रु विभिन्न एडहरूमा मैले बोल्ने काम गरेको छु। त्यसपछि चाहिँ धेरै लामो समय एउटा एक हिसाबले रोकियो भनौँ होइन, बोल्ने भनेको उही अफिसमा चाहिँ अब प्रेजेन्टेसनहरू आफ्नो केही प्रेजेन्ट गर्दाखेरि बोल्ने कुरा भयो, त्योभन्दा अरू चाहिँ त्यति धेरै एक्सपोजर मेरो पनि छैन। तर मैले चाहिँ त्यति धेरै लामो पनि गराउँदिनँ आजको यो सेसन। म लगभग 30, 35, 40 मिनट जति टाइम लिन्छु होला। त्यसपछि सरहरूले पनि बोल्नुहुन्छ र एट the and चाहिँ म एउटा टाइम भयो भने चाहिँ एउटा पब्लिक स्पिकिङ रिलेटेड नै एउटा गेम खेलाउन पनि म ट्राई गर्छु यहाँ तपाईँहरूलाई है। र मैले यहाँ टप स्लाइड्सहरू जस्ट मेरो रिफरेन्सको लागि मैले बनाएको छु बोल्नको लागि। इङ्ग्लिसमा छ तर म सबै नेपालीमा नै बोल्नेछु, सबैलाई सजिलो पनि। र आज मेन एउटा एम चाहिँ के हुन्छ भन्दाखेरि बोलिरहँदाखेरि सबसे ठुलो कुरा चाहिँ मान्छेमा डर हुन्छ एउटा, होइन। अब बोल्नलाई केही न केही कन्टेन्ट सबैजनासँग हुन्छ, तर कसरी बोल्ने, ला म बोल्न सक्छु कि सक्दिनँ भन्ने कुरा हुन्छ, होइन। मेन एउटा एम भनेको चाहिँ तपाईँको डरलाई चाहिँ आत्मविश्वासमा परिवर्तन गर्ने हो, होइन। अब तपाईँ कन्फिडेन्ट हुनुभयो भने बोल्नलाई खासै त्यति धेरै समस्या हुँदैन र मेन कन्टेन्ट त आफ्नो ठाउँमा छँदैछ। Next slide please. र यो पब्लिक स्पिकिङको पनि यहाँ सबै जोडिरहनु भएको छ होइन, केही सिकौँ भनेर, केही कन्ट्रिब्युट गरौँ भनेर। र हामीले यसको लागि चाहिँ ला अब म यो उमेरमा आएर यो सिक्ने हो र यो कुराहरू केही जान्ने हो र भन्ने हुँदैन होइन। कोही न कोहीले कुनै न कुनै पोइन्टमा स्टार्ट गर्नै पर्छ। म तपाईँहरूलाई एउटा छोटो स्टोरी भनौँ, यहाँ पढ्न पनि सक्नुहुन्छ, तर म तपाईँहरूलाई बताउँछु। यो very popular American media personality Oprah Winfrey, सबैले चिन्नुहुन्छ होला यहाँ प्रायः होइन। One of the richest media personality, presenter, host, producer हुनुहुन्छ उहाँ। उहाँले चाहिँ थुप्रो मान्छेहरूको यो इन्टरभ्यूहरू लिनुभएको छ होइन। अब जस्तो टप पोलिटिसियन भनौँ, मेनी अमेरिकन प्रेसिडेन्ट्सदेखि लिएर इकोनोमिस्टदेखि लिएर साइन्टिस्टदेखि लिएर बिजनेसम्यान धेरैजनाको इन्टरभ्यूहरू लिनुभएको छ। अनि एक दिन चाहिँ उहाँकै इन्टरभ्यूमा चाहिँ उहाँलाई नै सोधिन्छ कि यो तपाईँले यति धेरैजनाको इन्टरभ्यू लिनुभयो लाइफमा होइन, र तपाईँले ती सबै मान्छेहरूमा एउटा कमन कुरा चाहिँ के भेट्नुभयो त भनेर एकजना इन्टरभ्युअरले चाहिँ उनलाई सोध्छन् होइन। अनि उनले भन्छन् कि त्यो सब मैले जतिजनासँग पनि इन्टरभ्यू लिएँ सबैजनाको एउटा कमन क्यारेक्टरिस्टिक्स, कमन कुरा चाहिँ के पाएँ मैले भन्दा सबैजनाले आफ्टर इन्टरभ्यू चाहिँ "Hey Oprah, did I speak well? के मैले राम्ररी बोलेँ त?" भनेर सोध्छन् रे। चाहे त्यो जुनसुकै लेभलको होस्, जति नै सुकै हरेक दिन नै बोल्नुपर्ने पोलिटिसियन नै किन नहोस्, त्यो इन्टरभ्यू पछि चाहिँ प्रायः सबैले सोध्ने क्वेसन भनेको चाहिँ के मैले राम्ररी बोलेँ, राम्ररी डेलिभर गरेँ भन्ने हुन्छ अरे। अब यसले नि एउटा के देखाउँछ भन्दा जतिसुकै बोले पनि मान्छेलाई एउटा सर्टन लेभलको फियर चाहिँ हुन चाहिँ हुन्छ, त्यो जोसुकै मान्छे होस् होइन। एउटा लेभल होला, कसैले हरेक दिन बोल्दाखेरि ज्यादा प्र्याक्टिस हुन्छ, राम्ररी डेलिभर गर्न सक्छन्। अब कसैको त्यो प्र्याक्टिस अलिक कम भएको हुनाले अलि त्यो डेलिभरी अलिकति अथवा इफेक्टिभनेस भनौँ, त्यो अलिक कम हुन जान्छ, होइन? त्यो भएको हुनाले इभन एकदमै सक्सेसफुल मान्छेहरूलाई पनि यो बोल्ने कला भनेको चाहिँ सबैलाई त्यति सजिलो चाहिँ नहुन सक्छ र हामीलाई लाग्छ कि ओहो, ऊ त एकदमै राम्रो बोल्छ भन्ने, तर त्यति हुँदाहुँदै पनि त्यो बोलिरहेको मान्छेलाई पनि एउटा सर्टन लेभलको फियर, होइन, अब यो कन्फिडेन्समा विश्वास हुने नहुने चाहिँ ब्याकग्राउन्डमा चाहिँ सबैजनालाई नै हुन्छ। त्यो भएर हामी कोही एकदमै डराउनु पर्ने होइन। अब हाम्रो नर्मल हुन्छ नि त, कम्पेरिजन गर्ने हुन्छ नि त, उसले त एकदमै राम्रो बोल्यो, म त्यो लेभलमा डेलिभर गर्न सक्दिनँ कि, त्यस्तो चाहिँ हुनु हुँदैन। र जन्मिँदै अफकोर्स कोही पनि एकदमै पर्फेक्ट स्पिकर भएर जन्मिएर चाहिँ आएको हुँदैन, सबैले सिक्दै जाने हो। It's a continuous process, होइन? यो लर्निङ, प्र्याक्टिसिङ, इम्प्रुभिङ, यो जीवनक्रम चले अनुसार चल्दै नै जान्छ, एउटा इन्ट्रेस्ट भएर लागेपछि हुने कुरा नै हो। र आजको यो सेसनमा चाहिँ मैले समराइज गरेको छु के के कुरा गर्छौँ भनेर। यो पब्लिक स्पिकिङ चाहिँ किन इम्पोर्टेन्ट छ भन्ने बारेमा कुरा गर्छु म। त्यस्तै गरी यो 3 pillars of powerful speaking र 3 V's of communication र मान्छेको यो बडी ल्याङ्ग्वेजले चाहिँ कस्तो इम्प्याक्ट पार्छ बोल्दाखेरि भन्ने बारेमा पनि कुरा गर्छौँ। र आवाज पनि एकदमै यो पब्लिक स्पिकिङ, चाहे तपाईँ दुईजनासँगको कुरा गर्नुहोस् अथवा सानो ग्रुपमा कुरा गर्नुहोस् अथवा मासमा कुरा गर्नुहोस्, यो भोइस भन्ने कुरा पनि एकदमै इम्पोर्टेन्ट हुन्छ पब्लिक स्पिकिङमा र त्यसमा केही वर्कआउट पनि गर्न सकिन्छ, होइन? र अर्को कुरा चाहिँ स्ट्रक्चर अफ स्पिच। त्यो चाहिँ तपाईँले स्पिच, आज हामीले यहाँ कुरा गर्दाखेरि चाहिँ यो पब्लिक स्पिकिङ मासमा बोल्ने मात्र कुरा गरिरहेको छैनौँ, होइन? तपाईँले यसलाई रिलेट दुईजना मात्रै बसेर गर्ने कुरामा पनि रिलेट गर्न सक्नुहुन्छ, तपाईँले जब इन्टरभ्यूको कुरामा पनि रिलेट गर्न सक्नुहुन्छ, अथवा तपाईँको मिटिङहरूमा तिन चारजना कलिग्सहरू छन्, तपाईँले के बोल्नुपर्ने छ त्यहाँ पनि लागु हुनसक्छ, अथवा ठुलो मासमा गएर केही प्रेजेन्ट गर्ने कुरामा पनि लागु हुनसक्छ। त्यसको लागि चाहिँ कसरी स्ट्रक्चर, कुन स्ट्रक्चरमा बोल्दाखेरि चाहिँ इफेक्टिभ हुन्छ भन्ने बारेमा पनि म बताउँछु। त्यस्तै यो प्र्याक्टिस गर्यो भने चाहिँ यो इम्प्रुभ हुने कुरा हो, होइन? र अर्को पोइन्ट चाहिँ केही टिप्सहरू, के के कुराहरू हामीले इम्प्रुभ गर्न सक्छौँ त बोल्ने क्रममा, कस्तो कस्तो आइडियाहरू केही जस्तो इम्प्रुभमेन्टको लागि, त्यो कुरा पनि म बताउनेछु। र एट the and त्यहाँ it's public speaking is like very huge topic, होइन? अब यसमा कोर्सहरू नै हेर्नुभयो भने पनि विक्स, मन्थ्सको कोर्सहरू भेटिन्छ, होइन? र यो आजको 30-40 मिनट, 50 मिनटकोमा मैले सबै कभर नगर्न पनि सक्छु, तर मैले एट the and मेरो बेस्ट मैले समराइज गर्न ट्राई गरेको छु। केही रिसोर्सहरू, टुल्सहरू, जस्तो कसैलाई युट्युबमा भिडियोहरू हेर्न मन छ भने कहाँ गएर हेर्न सकिन्छ, अब केही बुक्सहरू छ भने कस्तो कस्तो बुक्सहरू पढ्न सकिन्छ, त्यही कुराहरू मैले एट the and बताउनेछु। र मेरो पछि दुईजना दाईहरूले पनि बोल्नुहुन्छ र एट the and हामीसँग टाइम भयो र हजुरहरूलाई इन्ट्रेस्ट भयो भने पब्लिक स्पिकिङ रिलेटेडमा एउटा सानो गेम पनि खेलाउँछु। Let's see त्यसको लागि टाइम के हुन्छ है। Next, why public speaking matters, किन यो पब्लिक स्पिकिङ चाहिँ एकदमै इम्पोर्टेन्ट छ भन्ने कुरा, होइन? एउटा डेल कार्नेगी भन्ने हुनुहुन्छ, उहाँ एकदमै ग्रेट राइटर हुनुहुन्छ। उहाँको डेथ नै अराउन्ड 1955मा भएको थियो, तर उहाँले एकदमै वर्ल्डमा अहिले पनि बेस्ट सेलिङ बुक्स लेख्ने मान्छेमा पर्नुहुन्छ। तपाईँहरू धेरैलाई थाहा पनि होला, How to Win Friends and Influence People भन्ने बुक छ, त्यो one of the highest selling books हो वर्ल्डमा, होइन? उहाँको पब्लिक स्पिकिङ रिलेटेड बुक पनि छ। उहाँले भन्नुभएको छ, "The ability to speak in public is the shortcut to leadership" भनेर, होइन? यो जर्मनीमा आएर काम गरिसकेपछि मैले बताउन पनि परिराख्दैन होला कि हामीले हेर्न पनि सक्छौँ, होइन? हाम्रै अफिसमा नै तपाईँले कम्पेयर पनि गर्न सक्नुहुन्छ होला। एउटा नलेज सेट भन्ने हुन्छ, त्यसमा लगभग सब एउटा लेभलमा सबैजना उस्तै हुन्छन्, होइन? तर हु can deliver best भन्ने कुराले चाहिँ त्यो मान्छे माथि जान्छ अथवा त्यहीँ स्टक हुन्छ अथवा के हुन्छ भन्ने कुरा डिसाइड गर्छ कि। त्यो भएको हुनाले यो लिडरसिपको लागि पनि पब्लिक स्पिकिङ भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ, होइन? र अघि नै पनि मैले भने, यो एट the and यो डर हो, होइन? सबै ठुलो मान्छेहरूलाई पनि के मैले बोलिसकेपछि के मैले राम्ररी बोलेँ, सही बोलेँ भन्ने डर हुन्छ। लगभग रिसर्चले पनि के देखाउँछ भने 77% पिपललाई चाहिँ यो पब्लिक स्पिकिङको फियर हुन्छ कि बोल्दाखेरि ला मैले के बोल्ने, कसरी बोल्ने भन्ने हुन्छ, होइन? एउटा इङ्ग्लिस टर्म पनि रहेछ, which I also learned during prepare, I mean, when I was preparing this presentation है, ग्लासोफोबिया भन्दो रहेछ त्यसको लागि चाहिँ। यो पब्लिक स्पिकिङको अर्को एकदमै यसले कन्ट्रिब्युट गर्ने भनेको चाहिँ मैले लिडरसिपको कुरा भयो, करियर र एउटा कन्फिडेन्स बिल्डअप पनि, होइन? करियरमा पनि अब एट the and चाहे तपाईँले एउटा इन्टरभ्यूमा बसेको सिनारियो सोच्नुहोस्, होइन? तपाईँले यदि राम्ररी बोल्न सक्नु भएन भने of course you will not land that job, होइन? अब त्यो कुराहरू छ र इभन जब भइसकेपछि पनि प्रमोसन्सको कुराहरू, leadership position, management position, at the end like it's all about presenting, speaking, होइन? अब यहाँ कतिजना आफ्नो कम्पनी हुन्छ, कतिको आफ्नो कम्पनी पनि होला, होइन? एउटा सिन इमेजिन गर्नुहोस्, तपाईँले इन्भेस्टर्सलाई प्रेजेन्ट गरिरहनु भएको छ, होइन? तपाईँको कम्पनी एकदमै जुन जुन मार्केट सेगमेन्ट छ, त्यसमा तपाईँले एकदमै यो प्रफिटेबल हुन्छ, it's one of the best, तपाईँसँग कन्टेन्ट हुनसक्छ, त्यो रियली त्यो हुनसक्छ, तर तपाईँले राम्ररी प्रेजेन्ट गर्न सक्नु भएन भने investor might not invest in your company, होइन? उनीहरूले पैसा नलगाउन पनि सक्छन्। अब धेरै कुराहरू हुन्छ यस्तो। र अर्को चाहिँ कन्फिडेन्स, आत्मविश्वास। नर्मल्ली एउटा बेसिक लेभलको कन्टेन्ट भइसकेपछि जो मान्छेलाई मलाई बेसिक कुराहरू चाहिँ थाहा छ र मैले राम्ररी डेलिभर गर्न सक्छु भन्ने भयो भने ती मान्छेहरू नर्मल्ली एकदमै आत्मविश्वासी हुन्छन्। खासै डराउनु पर्ने अरू मान्छेहरूसँग बोल्दाखेरि त्यो अवस्था चाहिँ हुँदैन। र every interaction is a chance to influence है। त्यो चाहे तपाईँ घरभित्रदेखि, घरभित्रको मेम्बरदेखि लिएर तपाईँ घरबाट बाहिर निस्किएपछि तपाईँको अफिसमादेखि लिएर साथीभाइसँगदेखि लिएर मिटिङ, कन्फरेन्स, अलि अब ठुलो स्केलमा पोलिटिक्समा इन्भल्भ हुनुभयो, जेसुकैमा पनि बोल्ने कलाले चाहिँ अर्को मान्छेले हेर्ने नजर, होइन, एउटा फर्स्ट इम्प्रेसन, त्यो मात्रै नभइकन लङ टर्ममा पनि त्यसले चाहिँ एकदमै ठुलो माने राख्छ है। त्यो भावनाले पब्लिक स्पिकिङ एउटा इम्पोर्टेन्ट पार्ट अफ लाइफ नै भन्छु मैले, यो एकदमै इम्पोर्टेन्ट छ जस्तो लाग्छ। Next slide please. र यो अर्को स्लाइडमा चाहिँ म यो थ्री पिलर्स अफ पावरफुल स्पिकिङको बारेमा म बताउँछु तपाईँलाई। यसमा चाहिँ बेसिकली तिनवटा कम्पोनेन्ट रहेको छ। एउटा चाहिँ कन्फिडेन्स, हामी भन्छौँ आत्मविश्वास, र अर्को क्लियरिटी। यसमा चाहिँ क्लियरिटी, स्पष्टता, तपाईँले जुन बोल्दै हुनुहुन्छ त्यो बोलेको कुरा चाहिँ कति स्पष्ट छ, कन्टेन्ट कस्तो छ भन्ने कुरा। र अर्को कुरा चाहिँ कनेक्सन। तपाईँले प्रेजेन्ट गरिरहँदाखेरि तपाईँको जुन रिसिभरहरू छन्, अडियन्सहरू छन्, उनीहरूसँग चाहिँ तपाईँले कसरी कनेक्ट गर्नुहुन्छ, होइन, उनीहरू त्यो कुरामा इन्ट्रेस्टेड छन् कि छैनन्, त्यो कुरा बुझाउँछ यसले। र यहाँ दुईटा कम्पोनेन्ट राखेको छु मैले यो कन्फिडेन्सको अन्डर, एउटा बडी ल्याङ्ग्वेज, माइन्डसेट। केले देखाउँछ त कन्फिडेन्स भन्ने कुरा चाहिँ तपाईँको बडी ल्याङ्ग्वेजले पनि देखाउँछ। बोलिरहँदाखेरि तपाईँको हाउभाउ कस्तो छ, फेसियल एक्सप्रेसन कस्तो छ, त्योबाट नर्मल्ली अरू मान्छेहरूले जज गरिरहेको हुन्छन् कि how confident is this guy, होइन, भन्ने कुरा। र अर्को कुरा माइन्डसेट पनि हुन्छ। माइन्डसेट त त्यो इन्ट्रेक्सन गर्दै गइसकेपछि अथवा जसले प्रेजेन्ट गरिरहेछ उसले डेलिभर गरिसकेपछि थाहा हुने कुरा हो। र अर्को कुरा आउँछ कन्फिडेन्स कसरी बढाउने त अब भन्ने कुरा। र त्यसको लागि धेरै कुराहरू हुन सक्छन्, तर एउटा मोस्ट इम्पोर्टेन्ट थिङ भनेको चाहिँ मैले यहाँ लेखेको छु, जे स्किल्स छ त्यसलाई रिपिटेसन गर्नु पर्यो, होइन? तपाईँले अब एउटा त कन्टेन्टको कुरा आउँछ, अर्को डेलिभरीको कुरा आउँछ, त्यसमा अब प्र्याक्टिस हुन्छ नि, त्यो धेरै हुन थाल्यो भने स्लोली त्यो कन्फिडेन्स आउन थाल्छ। जेसुकै फिल्डमा तपाईँहरू कोही यहाँ बिजनेसको हुनुहुन्छ, कोही इन्जिनियरिङ ब्याकग्राउन्डको हुनुहुन्छ, कोही आर्टको हुनुहुन्छ होला, कोही अरू केही हुनुहुन्छ होला, यो जेसुकैमा पनि बोल्ने कुरामा चाहिँ एउटा तपाईँले एउटा प्र्याक्टिस गर्नुपर्ने हुन्छ। रिपिटेडली त्यही कुरा गर्दै गर्दै जानुभयो भने चाहिँ त्यो इम्प्रुभ हुने कुरा हो, होइन? हामीले कोही मान्छेहरू छ, ओहो he is a very good orator भन्छौँ, भेरी गुड स्पिकर भन्छौँ, तर त्यो मान्छे त्यहाँ कसरी पुग्या हुन्छ? एट the and त्यो केही स्किल्सहरू उसले गेन गर्छ, इन्ट्रेस्ट पनि हुनु पर्यो उसलाई सिक्नको लागि त्यो फिल्डमा, होइन? तर हरेक दिन त्यही कुरा गर्दै गइसकेपछि आत्मविश्वास पनि बढ्दै जान्छ। र अर्को कुरा चाहिँ क्लियरिटी। यो चाहिँ यो स्पष्टता भन्छौँ हामी यसलाई नेपालीमा, होइन? र तपाईँले बोलेको कुरा चाहिँ स्पष्ट हुनु पर्यो कुनै एउटा सर्टन स्ट्रक्चरमा विथ मेसेज है। अब यसको लागि कसरी स्पष्टता देखिन्छ भन्दा स्ट्रक्चर र सिम्प्लिसिटी भन्छ। एउटा कुरा त स्ट्रक्चर हुनु पर्यो, तपाईँले भन्न खोजेको जुन एउटा, चाहे दुईजना बोल्दाखेरि होस्, तपाईँले केही कुरा कन्भिन्स गरिराख्नु भयो होला अथवा तपाईँले केही कुरा आफ्नो जुन एउटा मेसेज होला, यो कुरामा चाहिँ मैले यो कुरा चाहिँ यो मान्छेलाई सिकाएर छाड्छु भन्ने, त्यो एट the and त्यो कुराको लागि चाहिँ तपाईँले स्ट्रक्चर त्यसरी बनाउनु पर्यो। रिपिट गरेर हुन्छ, स्टोरी बनाएर हुन्छ, डेटाले हुन्छ, फ्याक्ट्सले हुन्छ, त्यो कुरा एउटा मेसेजको कुरा भयो। अर्को कुरा चाहिँ सिम्प्लिसिटी पनि हुन्छ, होइन? एकदमै ग्रेट प्रेजेन्टेसनहरू चाहिँ सिम्पल नै हुन्छन् जस्तो लाग्छ, होइन? एउटा throughout the human history एउटा एकदमै तपाईँहरूले कतिले हेर्नु भएको पनि होला, होइन? स्टिभ जब्सको जुन 2005को आइफोन लन्च गर्ने त्यो प्रेजेन्टेसन छ, still considered as one of the best presentation भन्छ कि त्यसलाई, होइन? तर त्यो सायद हेरिरहँदाखेरि विभिन्न भाषाहरूमा पनि कन्भर्ट भएको छ अहिले त त्यो स्पिच। त्यो हेर्नुभयो भने सामान्य मान्छेले बुझ्ने भाषामै छ कि। I mean, back then the product itself was bit complicated, होइन? त्यसको ब्याकग्राउन्ड, त्यो डेभलपमेन्ट सबै, तर उसले जसरी मान्छेहरूलाई बुझाइरहेको छ, त्यो चाहिँ एउटा सिम्प्लिसिटी पनि हो त्यो चाहिँ, होइन? अब हामीले सोध्छौँ कि ओहो, यो ठुलो मान्छे आएर बोलेको छ, भयङ्कर कुराहरू गर्ला भन्ने कुरा, तर त्यो बोल्ने मान्छेले जहिले पनि सोच्नुपर्ने हुन्छ कि मेरो अडियन्स को हो, मेरो एम के हो र त्यो कुरालाई चाहिँ म सिम्पल टर्म्समा चाहिँ कसरी बुझाउँ भन्ने कुरा, होइन? त्यो एकदमै इम्पोर्टेन्ट हुन्छ। यहाँ मैले लेखेको पनि छु, "Tell them what you will tell them, tell them, then tell them what you told them", होइन? अब यो भन्न खोजेको नेपालीमा अलिकति गाह्रो पनि होला। अब भन्न खोजेको चाहिँ तपाईँले एउटा केही कुराहरू भन्नुहोस्, त्यो थ्रु आउट the presentation अथवा यो मैले फेरि दोहोऱ्याएँ, होइन? यो यस्तो नसोच्नुहोस् कि मासमा बोल्नको लागि मात्रै यो पब्लिक स्पिकिङ चाहिन्छ भन्ने कुरा होइन। यो स्पिकिङ स्किल्स चाहिँ दुईजनाको कन्भर्सेसन होस्, एउटा सानो ग्रुपमा होस्, ठुलो मासमा होस्, सबैमा अप्लाई हुन्छ। त्यो हुँदा चाहिँ अब हरेक कन्भर्सेसनमा चाहिँ के हो, पोइन्ट के हो, यसमा खास कन्भिन्स गर्न खोजिया हो अथवा इन्फर्मेसन एक्सचेन्ज हो, होइन? त्यो एकदमै डेभिएट भयो भने अर्को मान्छेलाई खासै त्यति इन्ट्रेस्टिङ नलाग्न सक्छ कि, होइन? अनि त्यो भावनाले जसरी हुन्छ तपाईँले एट the and interesting हुनु पर्यो, सिम्पल हुनु पर्यो र तपाईँको म्यासेज जुन डेलिभर गर्दाखेरि चाहिँ जताततैबाट कुनै उदाहरण दिएर होस्, कुनै फ्याक्ट्स डेटा दिएर त्यो म्यासेज चाहिँ डेलिभर गर्न सक्नु पर्यो। र एट the and connection, एउटा सम्बन्ध पनि डेभलप गर्नु पर्यो, होइन? अब अडियन्सहरूलाई चाहिँ अलि इन्ट्रेस्टिङ पनि बनाउनु पर्यो। केही स्टोरी भनेर हुन्छ कि, होइन, केही क्विजहरू गराएर हुन्छ कि, कसरी हुन्छ, त्यो engaging throughout the session, throughout the conversation चाहिँ एकदमै इङ्गेजिङ पनि बनाउनु पर्यो। सो एट the and यो एकदमै पावरफुल स्पिकिङ भनेको चाहिँ confidence plus clarity plus connection हो। यो तिनवटा चिज भयो भने चाहिँ तपाईँको जुन स्पिकिङ हुन्छ त्यो चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। यो रिसर्चले पनि एट the and यही नै देखाउँछ। र एउटा कुरा चाहिँ तपाईँहरूलाई म अलिकति इन्ट्रेस्टिङ कसरी हेरिरहनु भएको छ होला, म भन्छु, होइन? यो एकदमै यहाँ यो तिनवटा कुरामा एउटा कुरा, दुईटाको कम्बिनेसन चाहिँ एकदमै डिजास्टर हुन्छ अरे। यो कन्फिडेन्स विदाउट क्लियरिटी भयो भने चाहिँ त्यो चाहिँ एकदमै ठुलो डिजास्टर हुन्छ अरे। त्यो हाम्रो पोलिटिकल सिनारीमा पनि देख्न सकिन्छ, होइन? अब मैले त्यो कुरा चाहिँ एड गरेको थिइनँ, तर मैले यो रिसर्च गर्ने क्रममा पाएको कुरा चाहिँ कन्फिडेन्स विदाउट क्लियरिटी चाहिँ एकदमै ठुलो डिजास्टर हो। त्यस्तो भएर जोसुकै हाम्रो साथीभाइ होस्, हाम्रो घरको बच्चा बच्ची होस् अथवा जो हामीलाई लिड गर्ने लिडर होस्, त्यो वेमा गइरहेछ भने त्यो जस्तो ठुलो डिजास्टर केही पनि हुँदैन। त्यो भएर यो कन्फिडेन्स विदाउट क्ल्यारिटी चाहिँ एकदमै डेन्जरस थिङ हो अरे है। Just next, three V's of communications। यो अल्बर्ट मेहराबियन भन्ने हुनुहुन्छ, उहाँ चाहिँ American, very popular American psychologist पनि हुनुहुन्छ र उहाँले थुप्रो रिसर्च गर्नुभएको छ कि यो not only public speaking, यो ह्युमन साइकोलोजीमा पनि कम्युनिकेसनलाई लिएर चाहिँ यसले विशेष गरी के भन्छ भन्दाखेरि दुईजना बसेर कुरा गर्दा अथवा दुईटा पार्टी बसेर कुरा गर्दा चाहिँ एउटाले कम्युनिकेट गरिरहेको बेला चाहिँ अर्कोले कसरी रिसिभ गर्छ, होइन, कुन लेभलमा रिसिभ गर्यो गरेन, कसरी रिसिभ गर्छ, त्यो प्रोसेसलाई चाहिँ उहाँले ठुलो रिसर्च गर्नुभएको थियो र त्यो आउट अफ that research चाहिँ उहाँ यो कन्क्लुजनमा आउनु भएको छ, which is very popular research in public speaking field है। उहाँले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि यो दुईटा पार्टी बिच कम्युनिकेट हुँदाखेरि चाहिँ यो भर्बल वर्ड्सको चाहिँ जम्मा 7% मात्रै रोल हुन्छ अरे के। हामीलाई नर्मल्ली लाग्छ नि त होइन, हामी मेन कुरा त बोल्ने हो, बोल्दाखेरि चाहिँ मलाई आउँछ त यो कुरा, मैले बोलिराखेको छु त भन्ने हुन्छ नि त होइन। तर इन रियल लाइफ चाहिँ जसरी दुईजना इमेजिन गर्नुहोस्, दुईजना बसेर बोलिरहनु भएको छ भने तपाईँको वर्ड के बोलिरहनु भएको छ त्यसको रोल जम्मा 7% हुन्छ। तपाईँको भोकल टोन, तपाईँले टोन कस्तो युज गर्नु भएको छ होइन, टोन अब एकदमै सफ्ट टोनमा युज गर्नु भएको छ, मोनोटोनस छ, अब यस्तो पब्लिक स्पिकिङ फोरममा चाहिँ एकदमै कन्टिन्युस हाई पिचमा छ, एकदमै फास्ट छ, एकदमै स्लो छ होइन, बिच बिचमा पजहरू पनि छ, त्यो कुराहरू बुझाउँछ भोकलले, त्यो चाहिँ 38%। र एट the and चाहिँ भिजुअल्स, बडी ल्याङ्ग्वेजले चाहिँ 55% बुझाउँछ अरे होइन। यो चाहिँ अब नर्मल्ली हामीले सोच्दा चाहिँ यस्तो लाग्दैन, तर एकदमै सर्फेस लेभलमा, तर that's human psychology tells के, त्यो चाहिँ साइकोलोजीले चाहिँ यस्तो बुझाउँछ अरे क्या मानिसहरूलाई। त्यो सायद हुन्छ पनि होला। एउटा सानो एउटा सिनारियो सोच्नुहोस् न, अहिले विकेन्ड भएको छ, मन्डे अफिस जानुहुन्छ बिहान, अनि बिहान गएपछि नर्मल्ली यहाँ अफिसमा के हुन्छ, ए तेरो विकेन्ड कस्तो भयो भन्न भन्ने हुन्छ। हामी ठिकै भयो, म फ्राइडे थियो साँझ गएँ, बियर पिएँ साथीभाइसँग, अनि शनिबार थियो टेगेन्जे गएँ, पौडी खेलेँ, अनि त्यही हो। अनि फेरि आइतबार भयो, म फ्यामिलीसँग अलिक रेस्ट गरेँ, हाउस होल्ड स्टफ केही कम्प्लिट गरेँ, रिल्याक्स गरेँ, वाज अ नाइस विकेन्ड भन्नु र होइन, मेरो त एकदमै रमाइलो भयो नि यो विकेन्ड त, म एकदम अमेजिङ पार्टी थियो फ्राइडे नाइट, I enjoyed. त्यसपछि म लेकमा गएँ, त्यहाँ पनि मैले स्विमिङ गरेँ, सर्फिङ गरेँ, पछि एकदम राम्रो केही खानालाई म साथीहरूसँग बाहिर गएँ र सन्डे म घरमा फ्यामिलीसँग टाइम स्पेन्ड गरेँ। यो धेरै टाइमपछि मैले यस्तो गरेँ, केही कामहरू पर्सनल कामहरू कम्प्लिट गरेँ भनेर जुन तपाईँले स्ट्रेस दिएर it was amazing weekend after long time भनेर भन्नुभयो भने, जस्तो मैले सोचेको एउटा इक्जाम्पल होइन, त्यो कुराले चाहिँ सायद फरक पार्छ होला कि त्यो मान्छेले तपाईँले त्यति भनेर सामान्य तरिकाले भन्नुभयो भने you will forget it immediately होइन। तर तपाईँले अलिक स्ट्रेस त्यही कुरा नै तर कहाँ स्ट्रेस दिएर भन्ने अनि केही कुराहरू अलिकति थपेर भन्नुभयो भने चाहिँ maybe he or she will remember that, oh, this guy had amazing weekend, the way he explained it भन्ने चाहिँ हुन्छ होला कि। मैले पनि इनिसियली चाहिँ सोचेको थिइनँ कि हाम्रो साइकोलोजी चाहिँ यस्तो हुन्छ भनेर, तर एट the and यो थाउजन्ड्स अफ पिपलमा गरेको रिसर्चले चाहिँ यो कन्क्लुजनमा आएको हो। I think it's a very valid point होइन। र अर्को कुरा चाहिँ practice your tone, posture, not just the script भन्छ। अब बोल्दाखेरि चाहिँ अब मेन फोकस चाहिँ हाम्रो चाहिँ जहिले पनि के हुन्छ भन्दाखेरि अब कम्पनीको प्रेजेन्टेसन होस् अथवा केही होस् होइन, त्यो आफूले बनाएको कन्टेन्टमा चाहिँ हामीले धेरै फोकस गरिरहेको हुन्छौँ होइन। त्यो जनरल मेरो इम्प्रेसन पनि हो, किनकि म आफू फाइनेन्समा काम गर्दाखेरि धेरै यो इन्भेस्टर्सहरूसँग, इन्भेस्टर्स वर्ल्डमा पनि केही काम गर्दाखेरि प्रेजेन्ट गर्ने साथीहरूको जहिले पनि फोकस चाहिँ कन्टेन्टमै हुन्छ ज्यादा जस्तो लाग्छ मलाई। तर एट the and रिसिपेन्ट्सले कसरी लिन्छ मैले बोलेको कुरा भनेर चाहिँ त्यति धेरै डिस्कस हुँदैन कि प्रेजेन्ट गर्ने मान्छेले। Of course there are capable people presenting होइन, तर त्यो बारेमा चाहिँ हामी त्यति धेरै सोचिरहेको हुँदैनौँ, कन्टेन्टको बारेमा ज्यादा सोचिरहेको हुन्छौँ। त्यो भएर हामीले अलिकति टोन पोस्चरको बारेमा पनि अलि इम्पोर्टेन्स दिनुपर्ने हुन्छ। Next slide please. अर्को चाहिँ बडी ल्याङ्ग्वेज ह्याक्स भन्ने छ। तपाईँको यो शारीरिक हावभावले कसरी प्रभाव पार्छ पब्लिक स्पिकिङमा भन्ने कुरा, र केही गर्नुपर्ने कुरा र केही यसमा हामीले अभोइड गर्नुपर्ने कुरा, गर्न नहुने कुरा मैले यहाँ प्रेजेन्ट गरेको छु। यो गर्नुपर्ने कुरा चाहिँ eye contact with three zones भन्छ। यो चाहिँ मैले यहाँ अरू डिटेल चाहिँ मैले राखेको छैन।
यो चाहिँ कस्तो भन्दाखेरि हाम्रो युजली हाम्रो जुन कन्भर्सेसन हुन्छ, यो कन्भर्सेसनलाई चाहिँ हामीले थ्री पार्टमा चाहिँ समराइज गर्न सक्छौँ। जस्तो एउटा चाहिँ प्रोफेसनल हुन्छ होइन, जुन हामी अफिसमा गर्छौँ, त्यो कुराहरू भयो। अर्को चाहिँ सोसल हुन्छ, हाम्रो अब सोसाइटीमा अब फ्यामिली ग्यादरिङ्स हुनसक्छ, यो पनि हामीले काइन्ड अफ एउटा सोसल सेटिङ कन्सिडर गर्न सक्छौँ। अर्को चाहिँ एकदमै पर्सनल हुन्छ, त्यो चाहिँ अब आफ्नो एकदमै इमिडिएट फ्रेन्ड भनौँ अथवा immediate family members, husband, wife, whoever होइन, यो पर्सनल लेभलमा यो सबै कन्भर्सेसनलाई चाहिँ लगभग यो तिनवटामा तपाईँहरूले क्याटेगोराइज गर्न सक्नुहुन्छ। र eye contact with three zones, यो चाहिँ एकदमै इन्ट्रेस्टिङ लाग्यो मलाई पनि। मलाई पर्सनल्ली हुन्छ है त्यो कुरा, मान्छेसँग कुरा गर्दाखेरि चाहिँ मान्छेले हामी भन्छौँ नि I contact गर्नुपर्छ, I contact गर्नुपर्छ भन्छौँ नि होइन, तर I contact अलिक कहिले कसो अलिकति अड लागे जस्तो पनि हुने, कहिले कसो आफूलाई कन्फिडेन्स नभए जस्तो पनि हुने, बोलिरहेको मान्छेकोमा लामो कन्भर्सेसन हुँदा कन्टिन्युसली आँखामा हेरिरहन चाहिँ अलिक अड जस्तो पनि हुन्छ नि त हामीलाई होइन। र हामीले थाहा पनि पाउँदैनौँ कि कति कुरामा चाहिँ कुन सेटिङमा चाहिँ कसरी हेर्ने भन्ने कुरा पनि थाहा पाउँदैनौँ क्या हामीले। अनि यो चाहिँ के भन्छ भन्दाखेरि तपाईँ एकदमै प्रोफेसनल लेभलमा हुनुहुन्छ भने चाहिँ, प्रोफेसनल टक गरिरहनु भएको छ भने चाहिँ तपाईँको I contact गर्दाखेरि चाहिँ तपाईँले के इमेजिन गर्नुहोस्, दुईटा आँखा भयो र यो फरहेड भयो नि यो होइन, यो बिचमा ट्रायङ्गल बनाउनुहोस् र तपाईँको आई कन्ट्याक्टको एरिया भनेको चाहिँ दुईटा आँखा र यो फरहेडको यो बिचको यो पोइन्ट होइन, लगभग त्यो सेटिङमा चाहिँ प्रोफेसनल टक गर्दाखेरि चाहिँ त्यो कुरालाई ध्यानमा राखेर चाहिँ I contact गर्नुपर्छ। र सोसल सेटिङमा चाहिँ एक्ज्याक्टली अपोजिट, ट्रायङ्गल नै तर तल तल फर्केको ट्रायङ्गल भनौँ न, दुईटा आँखा र यो माउथ, लगभग माउथको एरिया र यसलाई ट्रायङ्गल बनाएर हेर्नु। सोसल सेटिङमा कुरा गर्दा चाहिँ कहाँ कसरी हेर्ने, तपाईँलाई एकदमै अड भयो, तपाईँलाई थाहा छ आँखामा त हेर्नुपर्छ तर I don't know कसरी म्यानेज गर्ने यो कुरालाई भन्दा चाहिँ त्यो। र अर्को इन्टरपर्सनल, यो एकदमै पर्सनल भनेको चाहिँ तपाईँको यो आँखादेखि लिएर अब तल बडीको तलको भयो, त्यो चाहिँ अब तपाईँ अलिकति अब रोमान्टिक कन्भर्सेसन होला होइन, बट यो अलि यो पर्सनल भयो यो चाहिँ होइन, अब त्यो त्यसमा जान्छ। तपाईँले नर्मल्ली सबै कन्भर्सेसनहरूलाई चाहिँ यो तिनवटा फ्रेमवर्कमा राखेर चाहिँ डिभाइड गरेर हेर्न सक्नुहुन्छ र यो I contact कसरी गर्ने भन्ने एउटा फर्मुला पनि हो त्यो एउटा होइन। र ओपन ह्यान्ड जेस्चर भन्छ, यो चाहिँ अब तपाईँको हाउभाउ, हातको हाउभाउले पनि एकदमै यो इम्पोर्टेन्स, एकदमै इम्पोर्टेन्ट रोल खेल्छ। जस्तो त्यसले अब कति स्ट्रेस दिइरहेछ मान्छेले कुन कुरालाई होइन, अब त्यो कुराहरूमा र इम्पोर्टेन्स र एउटा यो प्रायोरिटीको कुराहरू भयो र मान्छेले बुझ्ने कुरामा पनि हुन्छ कति कुरा रोल एउटा हातको हावभावले चाहिँ। अनि मुभ विथ पर्पोज भन्छ, त्यो चाहिँ अब यो बेसिकली यो चाहिँ ठुलो स्टेजमा तपाईँ बोल्दै हुनुहुन्छ भने चाहिँ एउटा स्टेज कभरेज भन्ने कुरा पनि एकदमै इम्पोर्टेन्ट हुन्छ होइन, न कि तपाईँ एउटा कुनामा मात्रै बसेर यहीँ मात्रै बोलिरहनु भन्दाखेरि अब ठुलो मासमा चाहिँ अलिक स्टेजलाई अब राइट वेमा अलिक स्ट्राटेजिकल्ली पनि युज गर्नु पर्यो, ताकि तपाईँले सबै अडियन्सहरूसँग कनेक्ट पनि हुनुहुन्छ, न कि एउटा साइडसँग मात्रै इन्टरेक्ट गर्ने होइन। त्यो अलिकति मुभमेन्ट पनि एउटा पर्पोज हुन्छ मुभमेन्टको पनि भन्न खोजिएको छ। अर्को के चाहिँ गर्न हुन्न त भन्ने कुरा छ। Memorize word for word, it sounds robotic भन्छ। तपाईँले यो प्रेजेन्टेसन गर्दै हुनुहुन्छ भने चाहिँ अब कन्टेन्ट बनाउनु भएको छ तर त्यही मात्रै पढ्नुभयो अथवा त्यही मात्रै सम्झेर आउनु भएको थियो र त्यही कुरा मात्रै भन्नुभयो भने चाहिँ अलिक मोनोटोनस हुनसक्छ होइन। एउटा सर्टन किवर्ड्स अथवा केही फ्रेज केही राख्नुहोस् र त्यसलाई एक्सप्लेन गर्नुहोस् with examples, data, whatever, so that रिसिपेन्ट्सहरूले पनि राम्ररी म्यासेज जाओस् र त्यो एकदमै मोनोटोनस पनि नहोस्। र यो continuously throughout the presentation चाहिँ स्लाइडबाट मात्रै हेरेर पढ्दाखेरि चाहिँ अडियन्सहरूलाई चाहिँ बोर हुन्छ होइन, किनकि स्लाइड त ती बसिरहेको मान्छेहरू सबैजनाले आफै पढ्न पनि सक्नुहुन्छ नि त। र यो स्लाइड चाहिँ एकदम यो डेटाहरूले एकदमै ओभरलोड चाहिँ गर्नु हुँदैन, ताकि बोरिङ नहोस् हेर्ने मान्छेहरूलाई, किनकि स्लाइडमा पनि मान्छे इङ्गेज भइरहेको हुन्छ र तपाईँले के बोलिरहनु भएको छ भन्ने कुरा पनि एकदमै इम्पोर्टेन्ट हुन्छ। र एकदमै मेन कुरा भनेको चाहिँ यो तपाईँको पर्पोज के हो, त्यो पब्लिक तपाईँले कुनै ठुलो फोरममा बोल्दै हुनुहुन्छ, कम्पनीको मिटिङमा बोल्दै हुनुहुन्छ, दुईजना बिच केही टपिकमा डिस्कस के गर्दै हुनुहुन्छ, जहिले त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ।
एट the and के कुरामा डिस्कस गर्न खोजिरहनु भएको छ तपाईँ, के कुरा चाहिँ डेलिभर गर्न खोजिरहनु भएको छ तपाईँले, that's very important. त्यो जहिले पनि त्यो ब्याक अफ the mind चाहिँ त्यो भइरहनुपर्छ, नत्र कति मान्छेहरूले इभ्यालुएट पनि गरिरहेको हुन्छ तपाईँले बोलिरहेको कुरा, होइन? कति कति चाहिँ यो मान्छे टपिकबाट धेरै डेभिएट भइसक्यो, maybe he is not expert or maybe he is not interested in this thing what I am talking or what I want to learn, होइन? त्यो मान्छेहरूले त्यसरी पनि पर्सिभ गर्न सक्छ। त्यो भावनाले तपाईँको पर्पोज के हो त्यो चाहिँ भुल्नु भएन। Next slide. र यो स्पिचको एकदमै यो के हुन्छ त, एउटा राम्रो स्ट्रक्चर के हुन्छ स्पिचको भन्ने कुरा चाहिँ मैले यहाँ बताउन खोजिरहेको छु, होइन? एउटा चाहिँ the hook भन्छ। त्यो चाहिँ सुरुमा तपाईँले यो जुन प्रेजेन्टेसन स्टार्ट गर्दाखेरि छ, त्यसमा चाहिँ तपाईँले केही कोट भनेर केही स्टार्ट गर्न सक्नुहुन्छ, ताकि मान्छेको इमिडिएट एटेन्सन चाहिँ ग्र्याब गर्नु पर्यो। त्यसपछि स्लोली तपाईँले चाहिँ एउटा कन्ट्रोल गर्नुहुन्छ, त्यो मासलाई एउटा कमान्ड गर्न सक्नुहुन्छ। अब त्यसमा कोट भन्न सक्नुहुन्छ, स्टोरी भन्न सक्नुहुन्छ, होइन? यस्तै, ताकि तपाईँले चाहिँ अडियन्सको एटेन्सन चाहिँ आफूतर्फ तान्न सक्नु पर्यो। र अर्को कुरा चाहिँ म्यासेज। अब एउटा मात्रै पनि के छ, अब त्यो पर्पोज के छ त्यो कन्भर्सेसनको, त्यो मिटिङको, होइन? त्यसमा अब के सर्टन आइडियाहरू हुन सक्छन्, एउटा, दुईवटा, तिनवटा, चारवटा। तपाईँ त्यसकै अराउन्डमा रहेर चाहिँ विथ क्लियर एभिडेन्स, होइन, फ्याक्ट्स, डेटा, तपाईँले म्यासेज चाहिँ क्लियरली डेलिभर गर्न सक्नु पर्यो, जुन म्यासेज चाहिँ वेल पर्सिभड होस् अडियन्सबाट र राम्ररी त्यो डाइजेस्ट हुने खालको म्यासेज हुनु पर्यो। र एट the and चाहिँ क्लोज भन्छ तपाईँको। त्यसमा चाहिँ तपाईँले थ्रु आउट the presentation भन्न खोजिरहनु भएको कुरालाई चाहिँ एकदमै नाइस वेमा मान्छेले लङ टर्मसम्म सम्झिने गरी तपाईँले क्लोज गर्न सक्नु पर्यो, त्यसलाई त्यसरी थ्रो गर्नु पर्यो। अब त्यसको लागि पनि एकदमै स्ट्रङ स्टेटमेन्ट, होइन? अब एउटा मात्रै सेन्टेन्स पनि हुनसक्छ, कपल अफ सेन्टेन्स, केही सानो एउटा प्याराग्राफ कपल अफ सेन्टेन्सको हुनसक्छ। त्यसले क्लोज गर्नु पर्यो ताकि तपाईँले दिन खोजेको म्यासेज चाहिँ राम्ररी जाओस्। र अब well structured speech ensures clarity and leaves a lasting impact on your audience भन्छ। यो राम्ररी स्ट्रक्चर गर्नुभयो भने चाहिँ तपाईँको विन पनि हो एक हिसाबले। तपाईँले जे म्यासेज डेलिभर गर्न खोजिरहनु भएको थियो त्यो म्यासेज डेलिभर गर्नुभयो, तपाईँलाई भनेको कुरा लामो टाइमसम्म मान्छेहरूले सम्झिन्छन् पनि है। Next slide please. र यो केही अलिकति यो कुरा गरिसकेपछि चाहिँ अब कसरी यो प्र्याक्टिस कसरी गर्ने त, होइन? हामीले थुप्रो कुराहरू, मैले थुप्रो कुराहरू भने, तर रियल लाइफमा चाहिँ कसरी गर्ने त? तपाईँहरूले पनि बिर्सिनुहुन्छ होला कति मैले बोलेको कुराहरू, होइन? अब तर डे टु डे लाइफमा कसरी इम्प्रुभ गर्ने भन्ने कुरा छ। रिहर्स आउट लाउड भन्छ। तपाईँले बोलेको कुरा चाहिँ कहिले कसो केही प्रेजेन्ट गर्नुपर्ने भयो, तपाईँ ऐना अगाडि बसेर अथवा अर्को मान्छे, घरको कोही मान्छे, हस्बेन्ड, वाइफ, आफ्नो बच्चा बच्ची कसैलाई राखेर पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। र बोल्दाखेरि चाहिँ सकेसम्म चर्को बोल्नुहोस् है। त्यो चर्को बोल्दाखेरि चाहिँ त्यो कुराले चाहिँ एउटा क्ल्यारिटी पनि दिन्छ। अब त्यहाँ कति एकदमै केही अक्वर्ड फ्रेजिङहरू हुन सक्छन्, अब प्रनाउन्सिएसनको कुराहरू हुन सक्छन्, त्यो मनमा नै भन्दा चाहिँ त्यो कुरा क्लियर हुँदैन। र तपाईँले प्रेजेन्ट गर्नु छ भने त्यो गर्नुभन्दा पहिला एकचोटि चाहिँ लाउडली नै प्रेजेन्ट गर्नुभयो भने चाहिँ that gives you certain confidence है। रेकर्ड एन्ड रिभ्यू। अब आजकल त थुप्रो टुलहरू पनि छन्, होइन? आफ्नै मोबाइलमै सिम्पल रेकर्डिङ छन्, गर्न मिल्यो, अरू एपहरू पनि अभाइलेबल छन् मार्केटमा। अब एकचोटि रेकर्ड गर्ने अनि आफूले आफैले सुन्ने, त्यो गर्दाखेरि चाहिँ तपाईँले आफ्नो कहाँ चाहिँ अलिकति त्यो पिच हाई गर्नु पर्थ्यो, कहाँ अलिकति लो गर्नु पर्थ्यो, कुन ठाउँमा पज गर्नु पर्थ्यो भन्ने कुरा चाहिँ राम्ररी बुझ्नुहुन्छ। प्लस हामीले बोल्दाखेरि चाहिँ हामी आफैले चाहिँ त्यो कुरा इभ्यालुएट गरिरहेको हुँदैनौँ, तर कति ठाउँमा हामीले अन्नेसेसरी फिलरहरू पनि एड गरिरहेको हुन्छौँ। लाइक कति इङ्ग्लिसमा बोल्दाखेरि मान्छेहरूको ह्याबिट हुन्छ लाइक लाइक भनिरहने, होइन? त्यो इन्फर्मल कम्युनिकेसन्समा लुक्स फाइन, होइन? तर फर्मलमा चाहिँ त्यति राम्रो हुँदैन। त्यस्तो फिलर वर्ड्सहरू पनि युज गर्ने बानी हुन्छ, आ हुन्छ, कतिजनाको थेगो हुन्छ आफ्नो, जहिले पनि सेम थेगो रिपिट गर्ने हुन्छ, होइन? त्यो कुरा चाहिँ रेकर्ड गरेर फेरि पछि सुन्नुभयो भने चाहिँ इम्प्रुभ गर्न सकिन्छ। अनि अर्को चाहिँ यो गेट फिडब्याक, आफूले बोलेको कुरा चाहिँ मैले कसरी बोलेँ भनेर आफूभन्दा जान्नेबाट फिडब्याक लिँदाखेरि त्यो फिडब्याकले पनि इम्प्रुभ हुन्छ।
र अर्को मेन भनेको चाहिँ प्र्याक्टिस विथ डिस्ट्र्याक्सन। जस्तो ठुलो मासमा बोल्दाखेरि चाहिँ अडियन्सहरू पनि हुनुहुन्छ नि त। अब 10, 15, 20 जनादेखि लिएर ठुलो पब्लिक स्पिकर हुनुभयो, पोलिटिसियन हुनुभयो अथवा कम्पनीको ठुलो लिडरसिप म्यानेजमेन्ट लेभलमा हुनुहुन्छ भने होल कम्पनीलाई कहिले अल ह्यान्ड मिटिङ्स होला, कहिले टाउन हल होला, what ever, होइन? अब त्यस्तोमा बोल्दाखेरि चाहिँ एकदम नोइज पनि हुन्छ कि, अनि कति मान्छेहरूले चाहिँ कन्फिडेन्स पनि लुज गर्छन् कि मैले चाहिँ जस्तो कन्ट्रोल गर्न सकिरहेको छैन अडियन्सलाई भनेर तपाईँले कन्फिडेन्स पनि लुज गर्नुहुन्छ। त्यो कुरा चाहिँ अब अलिकति यस्तो डिस्ट्र्याक्सन, ब्याकग्राउन्ड नोइजमा पनि प्र्याक्टिस गर्नुभयो भने चाहिँ it's okay, होइन? म आफ्नो कुरा भन्दै गएपछि स्लोली मैले कन्ट्रोल गर्छु रुमलाई, अडियन्सलाई भन्ने पनि हुन्छ। त्यो चाहिँ कहिले कसो ठुलो मासको लागि चाहिँ डिस्ट्र्याक्सनमा पनि बोल्ने बानी हुनुपर्छ भन्छ। र च्यालेन्ज पनि आफूले आफैलाई गर्न सकिन्छ। जस्तो दिनको 5 मिनट चाहिँ एउटा केही टपिकमा चाहिँ म ऐनाको अगाडि बसेर बोल्छु भन्यो भने त्यो आफूलाई चाहिँ म के गरिरहेको हो जस्तो हुनसक्छ, तर लङ टर्ममा सर्टन डेज, मन्थको प्र्याक्टिस पछि चाहिँ it will add a lot of value, it will improve your public speaking. Next slide, please. Some public speaking tips. अब केही टिप्सहरू के के हुनसक्छ त? एउटा मैले प्रोसेस त बताएँ, पब्लिक स्पिकिङको स्ट्रक्चर कस्तो हुन्छ भनेर पनि बताएँ, होइन? र केही टिप्सहरू मैले यहाँ समराइज गर्न ट्राई गरेको छु। नो your audience, यो पनि एकदमै इम्पोर्टेन्ट कुरा हो, होइन? बोल्ने मान्छेहरू जो हुनुहुन्छ, उहाँहरूले एकदमै बुझ्नुपर्ने कुरा चाहिँ मेरो अडियन्सको कस्तो खालको, अडियन्स कस्तो खालको हो, अडियन्सको स्किल्स, नलेज कुन लेभलमा छ, होइन? अब जस्तो तपाईँ मानिलिनुहोस् एउटा इक्जाम्पल, अब आर्टिफिसियल इन्टेलिजेन्स तपाईँ एकदमै एक्सपर्ट हुनुहुन्छ, कहीँ गएर प्रेजेन्ट गर्दै हुनुहुन्छ, होइन? र इम्पोर्टेन्ट कुरा तपाईँले पहिला नै थाहा पाउनुपर्छ कि मेरो अडियन्सको नलेजको लेभल पनि थाहा पाउनु पर्यो र कस्ता कस्ता अडियन्सहरू आइरहेछन् त्यहाँ भन्ने कुरा हुन्छ। एउटा कुरा एकदमै उनीहरू पनि एक्सपर्ट छन् भने तपाईँ त्यही डिटेलमा जानु भएन भने they might not be interested, होइन? It's very surface talk, यो एकदमै यो हाई लेभलमा मात्रै टक भइरहेछ, they might not be interested. तर एट the same time अडियन्समा कोही बिजनेसबाट आउनुभयो होला, कोही फाइनेन्सबाट आउनुभयो होला, कोही अरू आइटीबाट, डिफ्रेन्ट सेक्टरबाट आउनु भएको छ भने उहाँहरूलाई पनि एकदमै इङ्गेजिङ राख्नको लागि चाहिँ तपाईँले त्यही अनुसारको, होइन, मैले एकदम सिम्पल टर्म्समा त्यही कुराहरू प्रेजेन्ट गर्न सक्नुहुन्छ। अर्को चाहिँ सब यो visual aids, not reading slides, यो अघि मैले भनिसकेको छु, होइन? त्यसमा चाहिँ तपाईँले यो एकदमै वर्ड्सहरूको मात्रै, नम्बर्सहरूको मात्रै राख्न भन्दा केही फिगर्सहरू त्यस्तोबाट पनि अलि इन्ट्रेस्टिङ बनाउन सक्नुहुन्छ। र तपाईँले जहिले पनि स्लाइडै पढ्दाखेरि चाहिँ अलिकति बोरिङ साउन्ड गर्छ है। Start strong, end strong, यो अघि मैले हल्का कुरा गरेँ, यो समरी जस्तो पनि हो। तपाईँले बिगिनिङमा चाहिँ एउटा एकदमै हुक हुनु पर्यो, होइन? अब एउटा कुनै स्टेटमेन्टबाट हुन्छ कि स्टोरीबाट हुन्छ कि कसरी हुन्छ, एटेन्सन ग्र्याब गर्नु पर्यो। र एट the and पनि म्यासेज पनि तपाईँले बोलिसकेपछि चाहिँ त्यो म्यासेज डेलिभर हुनु पर्यो, वेल पर्सिभड हुनु पर्यो अडियन्सको लागि, होइन? अब त्यसको लागि पनि अलिकति वर्कआउट गर्नुपर्ने हुन्छ। र manage with Q&A with grace. र बोल्ने मात्रै पनि होइन, होइन? अब यो ठुलो, अघि पनि मैले भने, यो ठुलो सेटमा मात्रै होइन, सानो दुईजनाको कुरा होस्, सानो टिम मिटिङ होस्, अरूलाई पनि बोल्ने अपर्च्युनिटी अथवा केही जान्ने क्रस क्वेसन हुनसक्छ, त्यो पनि एट the and दिनुपर्छ। त्यसले पनि एकदमै इङ्गेज गराउन चाहिँ हेल्प गर्छ, होइन? जस्तो दुईजना मात्रै बिच कुरा हुँदाखेरि पनि आफू एकतर्फी बोलेको छ, बोलेको छ, बोलेको छ एउटै टपिकमा, अर्को पार्टीलाई बोल्न दिएको छैन भने त्यो त्यति इन्ट्रेस्टिङ हुँदैन। यदि बोल्न खोजिरहेको छैन भने के लाग्छ तँलाई यसको बारेमा भनेर इन्डाइरेक्टली सोध्न सकिन्छ। त्यो गर्यो भने चाहिँ कन्भर्सेसन अलि इङ्गेजिङ हुन्छ। अनि एउटा यो पज भन्छ, स्ट्राटेजिक साइलेन्स, होइन? यसले चाहिँ बोल्दाखेरि चाहिँ कन्टिन्युसली बोलिरहने भन्दा पनि बिचमा तपाईँले रोकिएर एउटा यस्तो टाइममा पुगेर रोकिएर सानो पज दिनुभयो भने पनि एकदमै, त्यो स्ट्राटेजिक पज भन्छ त्यसलाई, त्यो पनि एकदमै इम्प्याक्टफुल हुन्छ। मैले यहाँ लेखाएको छैन, तर मलाई पर्सनली लाग्ने चाहिँ यो जुन यो पजको कुरा आउँछ, हाम्रो यो नेपालमा एकजना पुरानो जर्नलिस्ट हुनुहुन्छ नि, यो उहाँले दिशानिर्देश चलाउनुहुन्थ्यो पहिला, होइन, विजय कुमार पाण्डे भन्ने, अब धेरैले हेर्नुहुन्छ होला। उहाँ मलाई चाहिँ एक्सपर्ट लाग्छ त्यो पज, त्यो बोल्दाखेरिको पज लिनेमा चाहिँ। म थुप्रो भिडियोहरू हेर्छु, होइन? मैले इन्टरनेसनल उसको पनि हेरेको छु, होइन? तर उहाँ जस्तो नेपालीमा हुन्छ धेरै जस्तो त उहाँको, होइन? तर उहाँ जसरी त्यो पजको त्यो इम्प्याक्ट त्यसरी ब्याङ तरिकाले हान्ने स्पिचमा चाहिँ मैले पर्सनल्ली चाहिँ अरू कसैको कन्भर्सेसन स्पिच नै देखाएको थिएन। उहाँले बेला बेलामा याद गर्नुहोस्, इन्टरभ्यूहरूमा उहाँको मोनोलग पोडकास्टहरू पनि छ लेटली होइन, तर बिचमा बोल्दा बोल्दै उहाँ ठक्कै स्टप भइदिनुहुन्छ कपाल अफ सेकेन्ड्स होइन। र त्यहाँनिर चाहिँ यस्तो टाइममा त्यो अब स्ट्राटेजिक पज भने त्यही कारणले पनि होला होइन, त्यो रोकिँदाखेरि पनि यति मजा आउँछ उहाँले बोलिरहेको सुनेर, ठक्क त्यो रोकिँदाखेरि चाहिँ it adds a lot of value होइन। At the same time maybe लिसनरलाई चाहिँ अलिकति त्यो उहाँले भनिरहेको कुरा प्रोसेस गर्ने अनि what might come next होइन, अर्को के आउन सक्छ भन्ने कुरा, त्यो कुरा हुनसक्छ। त्यो चाहिँ मलाई तपाईँहरूले पनि हेरिरहनु भएको छ होला। यसो मैले याद गरेको चाहिँ पर्सनली उहाँ चाहिँ एकदमै अमेजिङ तरिकाले पज गर्नुहुन्छ त्यो बिच बिचमा रोकिँदाखेरि चाहिँ, मलाई चाहिँ एकदमै राम्रो लाग्छ त्यो चाहिँ। र final thoughts, they may forget what you said but they will never forget how you made them feel. यो माया एङ्गेलो भन्नेको एउटा यो कोट हो होइन। यो चाहिँ एकदमै सम्झिरहनु पर्ने हुन्छ होला। यो दुईजनाको कन्भर्सेसन, एउटा फ्यामिली सेटिङको कन्भर्सेसन, अफिसको होइन, तपाईँ केही टिम लिड हुनुहुन्छ भने वान टु वान सेसनको होस् अथवा ठुलो होस्, जुनसुकै लेभलको कन्भर्सेसन होस्, मान्छेले एट the and तपाईँले के भन्नुभयो भन्ने कुरा एक दिन सम्झेला, दुई दिन सम्झेला, एक हप्ता सम्झेला होइन, तर तपाईँले त्यो मान्छेलाई तपाईँसँग कुरा गर्दाखेरि कस्तो फिल गराउनु हो भन्ने कुरा चाहिँ he or she might remember month, years or throughout the life है। त्यो चाहिँ तपाईँले कोही मान्छेलाई बोलिरहँदाखेरि चाहिँ राम्रो फिल गराएर केही कुरा भन्नुभयो भने त्यसको इम्प्याक्ट चाहिँ लाइफभरि पनि रहन सक्छ। यो कुरा चाहिँ हामीले नर्मल्ली यो कुरा मेजर गरिरहेको हुँदैन, यसमा एकदमै धेरै इम्फासिस गराइरहेको हुँदैन, तर ब्याकग्राउन्डमा चाहिँ तपाईँले तपाईँसँग बोलिरहेको मान्छेलाई राम्रो फिल गराउनु भयो, कस्तो फिल गराउनु भयो भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। राम्रो फिल गराएर जुन मेसेज डेलिभर गर्नुभएको छ त्यो चाहिँ त्यो कुराले तपाईँलाई त्यो अर्को जुन पार्टी हुन्छ त्यसले लाइफ टाइमभरि सम्झिने पनि हुन्छ, जस्ट एउटा कन्भर्सेसनको कारणले है। It's very important जस्तो लाग्छ। अनि एउटा अथेन्टिसिटी भन्ने पनि हुन्छ र त्यो चाहिँ अब तपाईँको जुन आफ्नो स्टाइल छ नि, हामी बोल्दाखेरि चाहिँ ओहो यो मान्छे जसरी बोल्न पाए हुन्थ्यो होइन, अब हुन्छन् अब इङ्ग्लिस स्पिकरलाई होला, म त बाराक ओबामा जस्तो is a great orator होइन, म त्यसरी बोल्न पाए हुन्थ्यो होला, त्यस्तो टोनमा बोल्न पाए हुन्थ्यो होला जस्तो लाग्छ। अब नेपालमा पनि थुप्रो हुनुहुन्छ होइन बोल्ने मान्छेहरू, उहाँहरू जस्तो बोल्न पाए हुन्थ्यो। अब आजकल पोडकास्टहरू धेरै छन्, अब कति राम्ररी बोल्छ ऊ भन्ने हुन्छ, तर त्यो हामीले कपी गर्ने भन्दा पनि आफ्नै एउटा स्टाइल, सबैजना जन्मिँदै कोही एकदमै खतरा हुँदैन, सबैको भोइसमा केही न केही क्वालिटिज हुन्छ होइन, सबैसँग एउटा सर्टन स्किल सेट नलेज हुन्छ। त्यो चाहिँ एउटा अथेन्टिसिटी चाहिँ हुनुपर्छ। र आफूले एकदमै जुन टोन हुन्छ नि, एकदमै यो धेरै बनावटी टोन पनि टिक्दा पनि टिक्दैन पहिलो कुरा एउटा कुरा चाहिँ। र सुरुमा चाहिँ मान्छेले यस्तै होला भन्ने हुन्छ, तर सर्टन टाइमपछि अर्को मान्छेले रियलाइज पनि गर्न थाल्छन् कि यो त अलिकति बनावटी रहेछ, यसमा त्यति यो अथेन्टिसिटी छैन है यो भन्ने कुरा स्लोली चाहिँ त्यो फिगर आउट हुन्छ। त्यो भएर यो पनि एकदम इम्पोर्टेन्ट हुन्छ कि लङ रनमा चाहिँ अथेन्टिसिटी भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यसले एउटा ब्रान्ड नै क्रिएट गर्ने कुरा हो त्यो, यदि तपाईँ लागि नै रहनुभयो भने होइन। त्यो भएर यो हाम्रो जुन अलिकति बनावटी तरिकाको चाहिँ यदि लङ रनमा चाहिँ सस्टेनेबल नहुन सक्छ त्यो चाहिँ। र at the end aim to connect not impress. तपाईँले इम्प्रेस त्यो फोकस चाहिँ म इम्प्रेस गर्छु मान्छेलाई भन्ने भन्दा पनि म त्यो कुरा गरिरहँदाखेरि चाहिँ सबैलाई सबैको एटेन्सन ग्र्याब गरेर मैले जे भन्न खोजेको हो त्यो चाहिँ म डेलिभर गर्छु भन्नुभयो भने चाहिँ it will have long lasting impact है। त्यसको इम्प्याक्ट एकदमै राम्रो हुन्छ लङ रनमा चाहिँ। Next slide. र यो चाहिँ लास्ट स्लाइड नै हो, रिसोर्स एन्ड टुल्स है, एप्स फर प्र्याक्टिसेस। के थुप्रो रिसोर्सहरू छन्। अब यो त मैले सर्टन म आफैले पनि केही युज गरेको मात्रै मैले राखेको छु, युज नगरेको केही मलाई थाहा नहुन पनि सक्छ भनेर। सो यो ओराई भन्ने एउटा एआई स्पिच कोच पनि छ, त्यो एप पनि हो। त्यसमा चाहिँ तपाईँले रेकर्ड गर्न सक्नुहुन्छ। अनि त्यसमा तपाईँले रेकर्ड गरिसकेपछि तपाईँको पिच अनि high pitch, low pitch, pause, filler words त्यो सबै उसले सजेस्ट गरिदिन्छ, यो यस्तो यस्तो छ, कसरी इम्प्रुभ गर्ने भन्ने कुरा। अनि अर्को चाहिँ यो टोस्ट मास्टर्स भन्ने एउटा कम्युनिटी पनि छ। यो चाहिँ काइन्ड अफ एउटा एनजिओ जस्तो स्टार्ट भएको हो, स्टिल it's NGO. र यसको मेम्बरसिप पनि लिन मिल्छ यसको। यो कम्युनिटी हो, यो सायद यहाँ जर्मनीमा पनि एक्टिभ छ। यिनीहरूले पब्लिक स्पिकिङ रिलेटेड कुराहरूलाई प्रमोट गर्ने, सिकाउने त्यस्तो खालको एनजिओ हो यो एक्चुली। तर they have their own apps, web, सिक्नको लागि थुप्रो कुराहरू छ। अर्को चाहिँ टेड टक, यो हामी सबैलाई थाहा भएकै कुरा होला होइन। यो public speaking, when it comes to public speaking, यो टेड टक चाहिँ म आफैलाई पनि एकदमै नाइस आइडिया लाग्छ, अमेजिङ लाग्छ। म धेरै कुरा सिकिरहेको हुन्छु। यो नेपालमा पनि गर्छन्, गरिरहेको हुन्छन् कति होइन, जर्मनी वर्ल्ड वाइड नै छ यो टेडको चाहिँ अहिले। र इसेन्सियल रिच भन्ने छ, यो टक लाइक टेड। यो बुक चाहिँ म आफैले पनि अहिले पढेर लगभग सकाउन सकाउन लागेको छु होइन। It's a very nice book. मैले यो प्रिपेयर गर्दाखेरि धेरै कुरा सिकेँ पनि। यो book one of the famous when it comes to public speaking. यो सायद यो दुईवटा बुक छन्, यो डेल कार्नेगी, अघि नै मैले सुरुमै कुरा गरिसकेको थिएँ, The Quick and Easy Way to Effective Speaking भन्ने, र यी दुईवटा एकदमै फेमस बुक हुन्। यो Confession of a Public Speaker भन्ने पनि एकदमै राम्रो बुक। मैले यो बुक चाहिँ मैले पढिसकेको छु। यो बुक म अलमोस्ट फाइनल स्टेजमा छु। सेकेन्ड बुक चाहिँ मैले पढाएको छैन, तर रिसर्च गर्दा चाहिँ I found that it's a very effective, interesting, best selling book. त्यहाँ पोडकास्टहरू पनि छन् आजकल होइन, hundreds of thousands of podcast. यो the public speaker भन्ने छ, टोस्ट मास्टर्स भन्ने छ, यो टोस्ट मास्टर्सकै नै हो यो चाहिँ। र अरू पनि थुप्रो छन्, तर यी चाहिँ म आफै समहाउ अलिअलि रिसर्च गरेको, केही पढेको, यो दुईवटा बुकहरू पढेको भावनाले मैले यो दुईवटा राखेको हो। तर अफकोर्स रिसर्च टुल, अरू रिसोर्सेसहरू, टुल्सहरू चाहिँ मार्केटमा टन्नै अभाइलेबल छ है। नेक्स्ट, यो मेरो लास्ट स्लाइड नै हो यो। अर्को लग ल है। यो मेरो मैले जे भन्नु थियो मैले लगभग सबै कुरा भनि नै सकेँ तपाईँहरूलाई। र यो एउटा सिटिङमा चाहिँ सबै कुरा डेलिभर नहुन पनि सक्छ, मैले समराइज गर्न ट्राई गरेको हो है। र तपाईँहरू सबै इन्ट्रेस्टेड पनि हुनुहुन्छ, म पनि सिक्दैछु, म पनि इन्ट्रेस्टेड नै हो। जस्ट एउटा इन्ट्रेस्ट भएर चाहिँ म अलिअलि बुक पढ्छु, त्यही पोडकास्टहरू सुन्छु। म एउटा सानो पोडकास्ट पनि स्टार्ट गरेको छु, त्यसमा पनि केही प्र्याक्टिसहरू हुन्छ मलाई। तर it's public speaking itself is very important होइन। तपाईँको भोइस, तपाईँको आवाजले चाहिँ, तपाईँको कुराले चाहिँ एउटा मान्छेलाई इन्सपायर गर्न सक्छ, एउटा रुमलाई, एउटा नेसनलाई र होल वर्ल्डलाई पनि इन्सपायर गर्न सक्छ। That's through speaking होइन, public speaking. So it's very important. र यो मेरो कुरा अहिलेसम्म सुनिदिनु भयो, त्यसको लागि सबैजनालाई धन्यवाद। र यो स्लाइडमा मैले केही बोलेको कुराहरूमा चाहिँ तपाईँलाई त्यस्तो केही क्वेसनहरू छ, तपाईँलाई केही के चाहिँ हो यो कसरी गर्न सकिन्छ भन्ने लाग्छ भने केही सोध्न पनि सक्नुहुन्छ। I will try my best to answer. धन्यवाद।